राजा भने साझा हुन्छ कि भन्ने। अब राजाले पनि सबै चिज तपाईँको भयानक राम्रो गरेका थिए, जम्मै उहाँले चाहिँ गजबै गरे भन्ने पनि म पक्षमा छैन हेर्नुहोस्। तर देखियो, तर कता कता मेरो आफ्नो कुरा गरेको छ हेर्नुहोस्।
हिजो देखिएको पनि हो होइन?
राजाले केही दिने बित्तिकै राजा ठिक पनि भन्ने होइन, राजाले मलाई केही नदिँदैमा राजा गलत भन्ने पनि होइन।
तपाईँलाई मनले चाहिँ भनिदिनुहोस् त, अहिले अब देश चाहिँ गणतन्त्रको पक्षमा र राजतन्त्रको पक्षमा मान्छेहरूले आफ्नो आफ्नो तर्क वितर्कहरू गरिरहेछन् नि त होइन?
हजुर,
तपाईँ आफू स्वयं चाहिँ यो गणतन्त्र चाहिँ टिक्छ कि टिक्दैन?
अब यो त मैले तपाईँको यो त मैले के पनि भन्न सक्दिनँ हेर्नुहोस्। मैले यो तपाईँको चाहिँ यो मैले सक्छु कि सक्दिनँ भन्ने तपाईँको म नेता पनि होइन हेर्नुहोस्। मलाई खालि तपाईँको चाहिँ मान्छेले बेला बेला सोध्छ नि, त राजावादी कि गणतन्त्रवादी भन्छ नि, म राजावादी भन्ने मात्रै कुरा हेर्नुहोस् होइन। तर चाहिँ तपाईँको अब यो अरू
तपाईँलाई सोधेँ भने चाहिँ सगर्व तपाईँ आफूलाई राजावादी भन्नुहुन्छ, राज संस्था चाहियो भन्नुहुन्छ होइन?
त्यो मैले भने म तपाईँको चाहिँ त्यो तपाईँलाई मैले भनिहालेँ नि, त्यो यदि नभन्ने भए मैले किन यो कुरा गर्थेँ र होइन।
तपाईँ दायाँ बायाँ नगरिकन होइन?
त्यसमा मैले भने मलाई जे फिल हुन्छ मैले बोल्ने मान्छे हो, म डराउने मान्छे हो र होइन। अब मैले मन पराउँछु भन्नु नपाइने हुन्छ र, मलाई ठिक लाग्यो। अब अर्कोले फेरि ठिक लागेन भन्ने मान्छेलाई मेरो त्यतिकै रेस्पेक्ट छ, फेरि मलाई त्यतिको अधिकार छ नि, जतिको मलाई अधिकार छ अर्कोलाई पनि छ।
तपाईँलाई लाग्छ राज संस्था चाहिँ फर्किन्छ?
अब यो पनि विषय हेर्नु, मैले भनिनँ, मलाई त तपाईँको चाहिँ फर्कियोस् भन्ने चाहना राख्ने हो, फर्किए हुन्थ्यो भन्ने चाहना राख्ने। अब फर्किन्छ कि फर्किँदैन त्यो त मलाई के थाहा हुन्छ तपाईँको। तर मलाई चाहिँ किनभनेदेखि चाहिँ यो नेपाल नेपाल रहिरहनलाई स्वाधीन राष्ट्र हुनको निमित्त चाहिँ राजा चाहिँ चाहिन्छ भन्ने मान्छे चाहिँ फेरि म हुँ हेर्नुहोस्, बुझ्नु भएन। यो राजा भइदियो भने मेरो अब राजाको पालाको तपाईँले कुरा गर्नुभयो भने म शाहीकालमा म खेलकुद परिषदबाट हटाइएको मान्छे हेर्नुहोस्, बुझ्नु भएन।
ए, तपाईँलाई अन्याय गरे त्यति बेला।
होइन, अन्याय गरी भन्दिनँ, हटाइदिएँ ठिक छ, म त्यसलाई केही ठिक। अब म खेलकुद परिषदको उपाध्यक्ष थिएँ हेर्नुहोस् होइन, पारस सरकार चाहिँ संरक्षक सरकार भइबक्सिन्थ्यो होइन, तर म चाहिँ खेलकुद परिषदबाट तपाईँको चाहिँ त्यो बहुदलको व्यवस्थाकै बेलामा म उपाध्यक्ष नियुक्त भएको, पछि त्यो सरकारको चाहिँ शाहीकाल आइसके पछाडि म 6 महिनापछि मलाई हटाइयो
तपाईँलाई हटाएर शरदचन्द्र
होइन। सर्जन शाह त पहिला भयो, यो त अस्ति भर्खर कुरा होइन, यो त ज्ञानेन्द्र सरकारले शासन लिइसकेपछि होइन।
पहिला लिइसकेपछि
तर त्यो हटाउँदैमा मलाई ठुलो कुरा लागेन कि, तर मेरो जुन छ नि राजाप्रतिको तपाईँको त्यो कुनै अरू कुरा होइन, यो राजा भयो भने चाहिँ मुलुक चाहिँ के भनेदेखि सधैँ एउटा स्वतन्त्र मुलुक रहन्छ कि
तपाईँ गणेश थापा यत्रो फुटबलर स्वयं राष्ट्रपति हुन सक्नुहुन्छ कुनै बेला, किन त तपाईँ आफू राष्ट्रपति हुने अवसर त्यागेर किन एउटा वंशवादको कुरामा तपाईँ पुग्नुभयो त?
होइन। अनि त्यतातिर त्यो मैले होइन, त्यो त होइन, त्यो चाहिँ मेरो अब मेरो आफ्नो विचार हो हेर्नुहोस्, मेरो विचार होइन।
यो कुरा चाहिँ आफ्नो विचार होइन?
अब मलाई चाहिँ किन त्यस्तो लाग्छ, अब मैले अब कतिलाई
तपाईँ राजा चाहिन्छ भनेको राजतन्त्र चाहिएको कि राज संस्था चाहिएको तपाईँलाई?
मलाई चाहिँ के भनेदेखि राज संस्था चाहिएको होइन, यो सेरोमोनियल तपाईँको राज संस्था भयो भने एउटा अभिभावक हुन्छ कि भन्ने मेरो विचार।
राज संस्था चाहिएको होइन?
तर मैले काहीँ तपाईँको यसको लागि प्रचार गरेर चाहिन्छ भन्ने हिँड्ने होइन, अर्कोले चाहिन्छ भन्ने मान्छेलाई मेरो सम्मान छ उहाँहरूलाई पनि हेर्नुहोस्, जसले चाहिँ चाहिँदैन भन्ने मान्छेलाई उहाँहरूको आफ्नो विश्वास हो नि त। तर तपाईँले राजनीतिक कुरा गरेर मेरो त्यति चाहिँ मेरो चाहना हेर्नुहोस्, मेरो जीवनकालमै त्यो न्यारेटिभमा राजा आएदेखि मलाई अलिकति आनन्द लाग्थ्यो कि
राज संस्था फर्किए हुन्छ भन्ने चाहिँ होइन? दीपावली गर्नुहुन्छ तपाईँले।
त्यो अवश्य तपाईँको मेरो एउटा इच्छा हो। तर त्यसको निमित्त फेरि म लडेर भिडेर तपाईँको आन्दोलनमा गएर यो होइन, फेरि मेरो एउटा तपाईँको किन मैले भने मैले फुटबल जुन दिन छोड्छु फेरि मैले त्यो गर्नु पऱ्यो भने म चाहिँ के सडकमा पहिला चाहिँ आफूलाई डिक्लेयर गरेर आउँछु, अबदेखि म
भनेर लेख्नुहुन्छ पहिला फुटबल छोड्यो, अब मैले भकुन्डो चाहिँ हान्ने, राजनीतिको भकुन्डो हान्ने हो सके होइन?
फुटबल छोडेँ, अब म राजनीतिमा आएँ भन्ने त्यो भन्ने। अब त्यसले गर्दाखेरि हेर्नुहोस् मेरो आस्था भनेको सायद मेरो अब त्यो पारिवारिक पृष्ठभूमिले पनि भन्दा पनि पृष्ठभूमिले पनि होला, तर के भनेदेखि चाहिँ अब त्यो मेरो यो देशप्रतिको माया भन्नुहोस् न
नेपाली राजनीति अघि मैले विषय उठाएँ फुटबल, तपाईँ जे भए पनि राजनीतिको पनि कारण त बन्यो नि तपाईँलाई त्यहाँ पुर्याउनमा होइन? गणेश थापालाई सिद्ध्याएपछि मात्रै हामी तपाईँका प्रतिस्पर्धीहरूले के सोच्यो भने हामी अगाडि जान सक्ने रहेछौँ भनेर तपाईँलाई सिद्ध्याउन लागे भनेपछि राजनीति निर्मम चाहिँ हुने रहेछ होइन?
होइन, यस्तो मान्छेलाई के हुँदो रहेछ भने मैले अहिले यो 2052 सालदेखि 2082 सालसम्म आउँदाखेरि मैले फुटबलमा अचम्म अचम्म घटना देखेँ कि। अब फेरि यो हुनुमा म आफै पनि कारक छु कि, किनभने म कहिले पनि दबाब नसहने हेर्नुहोस्, जे सत्य कुरा छ नि जसले भने पनि नमान्ने। अब कहिलेकाहीँ मैले देखाएको कुरा सत्य पनि असत्य होला, अनि त्यसले गर्दाखेरि मेरो जहिले पनि तपाईँको चाहिँ के भने राजनीतिक नेतृत्वहरूसँग जहिले पनि चाहिँ खेलकुद परिषद भन्नुहोस्, खेलकुद मन्त्रालयसँग मेरो टसल हुन्थ्यो,
रिजर्भेसन हुन्छ तपाईँको होइन?
झगडा द्वन्द्व भइरहेको थियो। म फुटबल सङ्घको अध्यक्ष हुँदाखेरि पनि अब धेरै मान्छेहरू कस्तो मैले देखेको छु नि हेर्नुहोस्, अब आफू त्यो ठाउँमा बस्ने, बसुन्जेलसम्म काम गर्ने, जे जे सुविधा छ लिने, तर त्यो छोडिसके पछाडि त्यो संस्था जेसुकै होस्, बिग्रोस् भत्कोस्, अनि त्यो मान्छे कहिले विवादमा आउँदैन नि त। अब म त 10 वर्ष प्रतिबन्धले कहाँ चुप लाएर बसेँ त? म त तपाईँको आफ्नो सोसियल मिडियाबाट र मलाई फिफाले दिएको त्यो म्यान्डेट पनि थियो, किनभने म फुटबलमा डाइरेक्ट इन्भल्भ हुन नपाउने, तर मैले जुन कुराहरू सोसियल मिडियाबाट त्यहाँ एन्फामा भएको एक एक विकृति विसङ्गतिको बारेमा मैले त्यहाँ भएका भ्रष्टाचारका विषयमा मैले आफ्नो 10 वर्षदेखि मैले निरन्तर खबरदारी गरिरहेको छु हेर्नुहोस् है। अब यो खबरदारी गरेको कारणले के भयो भने अहिले त्यहाँ बस्ने मान्छे फेरि सबै के भयो भने उनीहरूलाई त के नि यो गणेश थापाको प्रतिबन्ध फुकुवा भएपछि त अब यसले हामीलाई त खतम पार्छ भनेर फेरि अहिले उहाँहरू चाहिँ फेरि अहिले तपाईँको चाहिँ के भने मलाई कसरी सिद्धाउन सकिन्छ भनेर उहाँहरू चाहिँ के भने लागिराख्नु भएको छ हेर्नुहोस्। तर म के कुरामा चाहिँ एउटा चाहिँ म दृढ छु भने नि, फुटबल बिग्रिराखेको कुरामा कसैलाई चाहिँ अहिले चाहिँ दुविधै छैन होइन। जस्तो तपाईँलाई म दुई तिनवटा कुरा उदाहरण दिन चाहन्छु होइन।
म त्यही जोड्दै थिएँ, फुटबलको अवस्था चाहिँ कहाँ छ अहिले हाम्रो नेपालमा?
त्यही त मैले भने हेर्नुहोस्, अब हामी 52 सालमा आउँदाखेरि सरकारको 1 रुपियाँ सहयोग थिएन, फिफाको सहयोग थिएन, एएफसीको सहयोग थिएन। नेपालमा कसै कुनै पनि प्रायोजकले 5000को एउटा ब्यानरसम्म दिने चलन थियो। हामी आएको 4-5 महिनामा नै 52 सालमा कोको कोला कम्पनीसँग चाहिँ बोटलर्स नेपालसँग $1 लाख चाहिँ के भनेदेखि चाहिँ ऐतिहासिक सम्झौता भयो। विश्वास गरे नि मलाई, मेरो टिमलाई। त्यसपछि नेपालमा चाहिँ के भनेदेखि स्पोन्सर खोजेर पनि खेल सञ्चालन गर्नुपर्छ भन्ने कामै हामीले सुरु गऱ्यौँ हेर्नुहोस् होइन। अब त्यस पछाडि हाम्रो खेलहरू कन्टिन्यू भयो। त्यो बेला म आउँदाखेरि 6-7 वर्षमा लिग भइराखेको थिएन, प्रतियोगिताहरू थिएन, त्यस्तो व्यवस्था। अब त्यसपछि चुनाव हुने त्यो सिस्टमै थिएन एन्फामा। एउटा रङ्गशालामा एउटा कोठा थियो जम्मा। हामीले आफ्नै हेर्नुहोस्, मलाई सबभन्दा गर्व लाग्ने विषय चाहिँ के भने त्यो एन्फा कम्प्लेक्स, त्यो एन्फा,
तपाईँको फुटबलको श्रीवृद्धिमा तपाईँको ठुलो योगदान छ, यो मैले नै भन्ने। तर आज चाहिँ नेपाली फुटबलको अवस्था कस्तो छ?
त्यही त मैले भन्दै थिएँ, एन्फा कम्प्लेक्स तपाईँको चाहिँ के भने हेर्नुहोस्, आफ्नै साधन स्रोतले, राज्यले पनि पैसा दिया होइन, फिफाले पनि दिया होइन, त्यो के अरे जग्गा सरकारले दिएको, तर त्यो रङ्गशालामा दर्शकहरू आएको दर्शकले उठेको पैसा लिएर प्रायोजकको पैसा बचाएर त्यत्रो कम्प्लेक्स निर्माण भएको छ। सबभन्दा मलाई हेर्नुहोस् एउटा त्यो कुरा गर्व लाग्छ कि अब अहिले, अब त्यो बेलामा जस्तो मैले 72 सालमा एन्फा छोड्दाखेरि फिफाबाट $2,50,000 आउँथ्यो आर्थिक वर्षको, अहिले 70-80 लाख डलर छ हेर्नुहोस् सहयोग फिफाको होइन, अर्ब अर्ब सहयोग छ।
सहयोग।
तर खै लिग, खै खेलाडीले खेल्न पाएको? त्यो बेलामा एउटा खेलाडीले महिनाको 1.5 लाखसम्म कमाउने अवस्था थियो, के अरे चाहिँ बढीमा 1.5 लाख, घटीमा 75,000सम्म चाहिँ एउटा खेलाडीले 12 महिना कमाउँथे हेर्नुहोस्। खेलाडीले कार अपार्टमेन्ट पाउँथे होइन। अब अहिले 2 वर्ष म हेरिरहेको छु, 2-3 वर्षदेखि खेलाडीहरू त बेरोजगार छन् हेर्नुहोस्। अनि खेलाडीहरू कहाँ गए? सबै अस्ट्रेलिया गए, लिग हुँदैन हेर्नुहोस्। अनि केमा चाहिँ तपाईँको चाहिँ भद्र, अनि तपाईँ केमा चाहिँ वृद्धि भयो भन्दाखेरि कर्मचारी त्यहाँ तपाईँको यति भर्ना बढी बढी गरेका छन् जसको आवश्यकै छैन।
यसो भन्नु भद्रगोल छ अहिले फुटबलको अवस्था।
त्यो महासचिवको मेरो पालासम्म 72 सालमा 18 देखि 20 हजार तलब भएको थियो, अहिले 3 लाख हेर्नुहोस् है, कति वृद्धि। अब यस्तो किसिमको
ए 3 लाख तलब खान्छन् त्यहाँ,
3 लाख जसको योग्यता पनि छैन त्यो महासचिवको हेर्नुहोस्।
ब्याङ्करले त खाएको सुनेको थियो होइन?
त्यही त अब यो त लुट। अब यो यस्तो किसिमको चाहिँ मैले जुन किसिमको त्यहाँ देखेको छु हेर्नुहोस्, अब जहाँ अब खेलाडी भेट्छु, सर तपाईँ कहिले फर्किनुहुन्छ भन्छ होइन।
अब भनिदिनुहोस् त कहिले फर्किनुहुन्छ?
त्यो त म त फर्किनु भन्दा मैले भोलि बोलिसकेँ त, म नेतृत्व नगर्ने, म आउँदिनँ होइन।
फेरि एन्फाको नेतृत्वमा तपाईँ परिस्थिति पऱ्यो भने आउनुहुन्छ कि हुन्न?
यो क्लियर कट छ होइन।
आउनुहुन्न? अरूलाई नै हो तपाईँले प्रमोट गर्ने? तपाईँको समर्थनमा नयाँ अध्यक्ष ल्याउनुहुन्छ कि तपाईँ अब गणेश थापाले आफै गोल हान्न आउने हो त्यहाँ?
राम्रो मान्छे होइन, राम्रो मान्छे आओस् भन्ने मेरो चाहना हो। र एकपटक के भने जस्तो चाहिँ के धेरै मान्छेलाई के अझै पनि भ्रम छ चाहिँ दिपकजी भने, अब अहिले त धेरै सोसियल मिडियामा त्यो कुरा मैले जुन किसिमको रेस्पोन्स पाएको छु नि, सबै मान्छे फर्किनुपर्छ भन्छन्। तपाईँले चाहिँ उयो हमामसँग पैसा खायो भने पनि तपाईँ नै ठिक हो भन्न थाले हेर्नुहोस् होइन, कस्तो दिन आएछ होइन। भनेपछि समग्रमा नेपाली फुटबलको जुन अवस्था मैले देखेको छु नि, अब सायद मलाई चाहिँ परिवारबाट पनि मेरो चाहिँ शुभेच्छुकले के भन्छ नि, अब यो उमेरमा किन कराइराखे, किन बोलिराखे, के को लागि बोलिराखे हो होइन। अब अहिले तपाईँको चाहिँ यहाँ कार्यक्रममा म यहाँ छु, यहाँबाट म 9 बजे अब त्यहाँ चाहिँ तपाईँको चाहिँ फुटबलकै कार्यक्रममा जाँदैछु होइन। भनेपछि बिहान उठेदेखि बेलुकासम्म मेरो फुटबलै छ हेर्नुहोस्। किनभने अब अहिले फेरि एकपल्ट फेरि दोहोऱ्याएरै भने, मैले जीवनमा नेपाली फुटबलबाट यति धेरै मैले चाहिँ के भने प्रिभिलेज मैले पाएँ, नाम कमाएँ, पैसा कमाएँ, खेलाडी हुँदाखेरि व्यवसायिक खेलाडी भएर पैसा कमाएँ होइन। नेपालमा खेलाडी भएर खेलेर पनि पैसा कमाउनेमा त पहिलो व्यक्तिमा त मै पर्छु नि नेपालमा,
भनेपछि यसो भनौँ, अब नेपाली फुटबलमा गणेश थापाको इन्ट्री स्ट्राइकर गोल हान्नेमा होइन, गोल निकाल्ने मिडफिल्डरतिर हुन्छ।
होइन।
अब भने तपाईँ मिडफिल्डरतिर हो तपाईँ अब जाने, पहिला तपाईँ स्ट्राइकर हुनुहुन्थ्यो, अब मिडफिल्डतिर जान लाग्नु भएको हो।
अब जहाँ भए पनि अब कतातिर जाने त तपाईँले कुनै यो भन्नुभयो, जहाँ गए पनि मेरो कुरा दुईवटा कुरा छ हेर्नुहोस्। एउटा कुरा चाहिँ के भने मलाई लगाएका जति पनि आरोपहरू छन् नि होइन,
मलाई भनिदिनु न, तपाईँ अब स्ट्राइकर हुने हो कि मिडफिल्डर हुने हो कि रक्षा पङ्क्ति हुने हो फुटबलमा? यो तिनटामा भनिदिनुहोस् त।
म
अब तपाईँ किन आउनुभयो अब?
स्ट्राइकर त स्ट्राइकरै भइहाल्छु नि, म स्ट्राइकरै हुन्छु होइन। तर मेरो कुरा चाहिँ के छ भने स्टेट कुरा के छ भने हिजोको जुन खेलाडीहरूले पाएको सुविधाभन्दा बढी पाउनु पर्यो, खेलाडीहरूले खेलेरै बाँच्न पाउनु पर्यो। हिजो कार अपार्टमेन्ट पाउँथे, अब अहिले मैले कराउँदा कराउँदा 10 वर्ष कराएर यिनीहरूलाई मैले बाध्य तुलाएको छु अहिलेको नेतृत्वलाई पनि हेर्नुहोस्, बुझ्नु भएन। गणेश थापाले बोले बोले चाहिँ हामीलाई त खतम पाऱ्यो भने पनि यिनीहरूले 1 वर्ष झुक्काएर चुनाव अगाडि दिन सक्ने सम्भावना मैले देखेको छु हेर्नुहोस्। 10 वर्षदेखि मैले कार अपार्टमेन्ट खै खेलाडीको, हिजो टोयोटा एरिस कार पाउँथे, अपार्टमेन्ट पाउँथे, के अरे चाहिँ होन्डाई गाडी पाउँथे, एउटा त्यो कहाँ गयो, 20औं मोटरसाइकल पाउँथे। भनेपछि मैले कराउँदा कराउँदा अहिले तपाईँको चाहिँ के भने कार्य समितिको बैठकले निर्णय गरे 7 महिना भयो खेलाडीलाई दिने भनेर अहिलेसम्म दिएको छैन नि। हेर्नुहोस्, मैले हेर्दैछु 1 वर्ष अब चुनाव आउनलाई 1 वर्ष चाहन्छु बाँकी छ, त्यो देखाउनलाई हेर्नुहोस् यति हेर्नुहोस् न दिपकजी, अब यो चाहिँ कस्तो भने यति दुःख हुन्छ नि, कुन एउटा खेलाडी रिटायर, एउटा खेलाडी यति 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 म भन्छु मैले यति
म भने तपाईँले फुटबल समस्यामा छ भनिसकेँ, यो फुटबल समस्यामा भएको फुटबल निकाल्न अब तपाईँको भूमिका मैले अघि भने तिनवटा फुटबलमा मुख्य हुन्छ नि होइन।
हजुर।
तपाईँ गोल हान्न नै सोझै आफै आउने हो कि गोल हान्नका लागि पास निकालिदिने हो कि कसरी गोल हान्छन् भनेर रक्षा पङ्क्ति भएर बस्ने हो, यतिमा मलाई क्लियर गरिदिनुहोस् त।
अब मैले चाहिँ के भने सबभन्दा पहिला त अब 10 वर्षको बिचमा मैले धेरै फुटबलका साथीहरूसँग मेरो भेटघाट कम भएको छ जो जिल्लादेखि होइन होइन, अब उहाँहरूसँग मैले कस्तो किसिमको रेस्पोन्स मैले पाउँछु होइन, त्यस कारणले म पहिला वैधानिक रूपमै एउटा यो फुटबलको नेतृत्वलाई परिवर्तन गर्नलाई म लागिराखेको छु होइन, म वैधानिक रूपमै परिवर्तन गर्न सकिन्छ कि भनेर लागिराखेको छु एक।
होइन, त्यो भनिसकेँ, तपाईँ फुटबलको बादशाह ल मानिलियो, अब तपाईँको इन्ट्री कसरी हुन्छ? वैधानिक रूपमै जी
अब दोस्रो कुरो उहाँहरूले जुन 3 वर्षको कार्यकाल छ नि अहिलेको नेतृत्वको, त्यहाँ के के भयो त त्यसको चाहिँ के भनेदेखि त्यो श्वेतपत्र त्यहाँ के के भयो त, हुनसक्छ म गलत पनि होला, मैले लगाएका आरोपहरू चाहिँ के भनेदेखि चाहिँ असत्य पनि हुन सक्छन्, तर आम मान्छेले थाहा पाउनुपर्छ।
हुनसक्छ।
जस्तो तपाईँले भर्खर थाहा पाउनुभयो 3 लाख तलब भन्नुभयो नि, त्यो एन्फाको महासचिवले तपाईँको एसएलसी पास छ कि छैन 3 लाख तलब खाने, अनि उहाँहरूको काम के हो अब भनेपछि यस्ता कुरा त आम मान्छेलाई थाहा छैन नि। भनेपछि त्यहाँ तपाईँको चाहिँ अरबौँ बजेट भएको ठाउँमा अब मैले हेर्ने दृष्टिकोणले त्यहाँ त ठुलो भ्रष्टाचार भएको छ, त्यसको छानबिन हुनुपर्छ होइन।
पर्छ।
अनि अर्को कुरो अब खेलै नगरिदिने, अनि खेल गर्न सक्ने मान्छे त आउनु पऱ्यो नि त, के खेल गर्नु पऱ्यो, खेल गराउनलाई म बाध्य तुलाउँछु कि ठिक छ, उहाँहरू छानबिन गर्दाखेरि नि क्लिन हुनुहुन्छ, हामी अब हिजो जे जे भयो गणेशजी खेल गराउँछौँ भन्यो भने त खुसीको कुरा हो नि। अब अहिले त उहाँहरूलाई त कस्तो खेल गराउनु पऱ्यो नि, निवारण खेलाडीलाई विदेश जाने पलायन जाने बाटो रोक्नु पऱ्यो नि, गर्न केही नसक्ने।
खेल गराउनु पर्यो, गोल हान्ने वातावरण निर्माण गर्नु पर्यो है।
अहिले उहाँहरू चाहिँ के भनेदेखि चाहिँ कार्य समितिको अस्ति एउटा बैठकबाट मलाई त सुन्दा नै हाँस उठ्छ कि गणेश थापाले गर्दाखेरि हामीले चाहिँ के भनेदेखि चाहिँ काम गर्न पाएन, दिएन अरे, यसले डिस्टर्ब गर्यो अरे, 3-3 लाख तलब बढाउनलाई चाहिँ सुविधा भत्ता तलब विदेश भ्रमण सारा गर्नलाई चाहिँ के लुटेर खानलाई गणेश थापाले डिस्टर्ब गरेन। अनि मैले कहाँ चाहिँ गएर फुटबल सञ्चालन गर्नलाई मैले डिस्टर्ब गरेँ होइन। अब यहाँ तपाईँको चाहिँ कुरा चाहिँ के छ भने अब मलाई वैधानिक रूपमा तपाईँलाई मैले भने नि वैधानिक रूपमा म चाहिँ के भने साधारण सभामा मेरो चाहिँ गएर यो कुराहरू राख्ने मेरो इच्छा छ हेर्नुहोस्। तर अहिले उहाँले के गर्दै हुनुहुन्छ, यो गणेश थापा साधारण सभा आयो भने त बर्बाद पार्छ यसले, यसलाई त जसरी पनि रोक्नुपर्छ भनेर उहाँहरू विधान सिधान केही नमानेर गणेश थापालाई छिर्न नदिने नीति नै के अरे गणेश थापालाई छिर्न नदिने। अब किन भन्दा विधानले पनि मलाई रोक्न सक्दैन, त्यहाँ चाहिँ किन कुनै एउटा फिफाबाट कारवाही भएको मान्छे साधारण सभामा जान पाउँदैन भनेर विधानमा व्यवस्था छैन, कतै व्यवस्था छैन, फिफामा त्यो उल्लेख छैन। अनि उहाँहरू जबरजस्ती किन गणेश थापालाई छिर्न नदिने। अब त्यो भएपछि तपाईँको के भने वैधानिक बाटोबाट मलाई रोकेपछि त जिम्मेवारी त उहाँले लिनु पऱ्यो नि। अब अवैधानिक बाटोबाट गएपछि त्यहाँ त मुठभेडको कुरा आउने भयो नि त, मैले आफूले पाएको अधिकार पनि मलाई चाहिँ उहाँले रोक्नुहुन्छ भने त्यस कारणले मलाई चिन्ता चाहिँ दिपकजी कहाँ छ भने अब नेपाली फुटबललाई उहाँहरूले चाहिँ ध्वस्त त बनाउनु भयो भयो होइन, फुटबललाई अर्को मूल भेटतर्फ पनि उहाँहरू लान खोजिरहनु भएको चाहिँ मैले चाहिँ एउटा एकदम डरलाग्दो स्थिति देखेको छु हेर्नुहोस्। किनभने
त्यहाँ द्वन्द्वमा फस्यो अब होइन, फसाउन खोजिँदैछ थियो हिजो पनि
झन् अब किन यदि अब झन् द्वन्द्वमा फसाउने कुरा आयो, किनभने वैधानिक रूपले गरेको कुरालाई सबै कुरालाई म गर्न स्वीकार गर्न तयार छु, तर अवैधानिक तरिकाले गणेश थापा आउँछ, त्यहाँ त्यसले बोल्छ, त्यहाँ चाहिँ के भने हामी जवाब दिन सक्दैनौँ, हामी चाहिँ के भने फेस गर्न सक्दैनौँ भनेको आधारमा मलाई रोक्नु मिल्छ त? अनि यसको निमित्त त मैले त्यस कारणले गर्दाखेरि एउटा पहिलादेखि नै चाहिँ एउटा सोसियल मिडियाको माध्यमबाट एउटा हामीले चाहिँ के भने एक किसिमको चाहिँ अभियान जस्तो किसिमको फुटबल सुधार यो के अरे हाम्रो अभियान नेपाली फुटबलमा आमूल परिवर्तन भन्ने एउटा हामीले चाहिँ एउटा ग्रुप पनि खडा गरेका छौँ होइन।
फुटबल सुधार होइन त।
अब यो ग्रुप त चुलाएर बस्दैन नि त, यदि चाहिँ तपाईँको हामीलाई वैधानिक रूपमा हामीलाई बोल्न देऊ नि त। अब यत्रो चाहिँ के भनेदेखि कुरा आइराखेको छ, बोल्नै नदिने। अब यो
भनेपछि तपाईँ अब स्ट्राइकरकै भूमिकामा आउनुहुन्छ
म त स्ट्राइकरै भइहाल्छु नि तपाईँको चाहिँ होइन,
फुटबलमा, यति चाहिँ बुझ्नु पर्यो होइन अब यो कार्यक्रम मार्फत होइन।
स्ट्राइकरै हुन्छु।
अब यति बुझौँ। अब तपाईँ भनौँ राजनीति, अघि मैले भनेको थिएँ फुटबल राजनीतिभन्दा सबै चिजको नीतिको राजा भएर राजनीति बनेको होइन।
अब हजुर हजुर,
अब फुटबलको राजनीतिमा तपाईँ गोल हान्ने कुरा त अघि मैले भने तपाईँ गोल हान्नुहुन्छ, यो गोलले चाहिँ कसलाई लाग्छ त? अब
यो गोलले जसले त्यहाँ बसेर तपाईँको चाहिँ के भनेदेखि चाहिँ यो अवैधानिक कार्यहरू जुन किसिमको त्यहाँ लुटतन्त्र भइराखेको छ, त्यहाँ केही फुटबलको गतिविधि नगरेर स्वार्थ लिइराखेका छन्, त्यो मान्छेलाई एट्याक त भइहाल्छ नि त
कहिलेकाहीँ त्यस्ता गोल हान्दा आत्मघाती पनि हुन्छ नि,
होइन। म एउटा कुरामा के छु भने चाहिँ दिपकजी, सायद म खेलाडी हुँदाखेरि मैले सम्झेसम्म मैले आत्मघाती गोल गरेको जस्तो म सम्झिन्न, खेलाडी हुँदाखेरि गरे जस्तो लाग्दैन, छैन छ जस्तो लाग्दैन होइन।
गर्नु भएन होइन, लाग्दैन।
पेनाल्टी मिस गरेँ होला होइन, पेनाल्टी मिस गरेको छु। तर म के कुराले चाहिँ के भनेदेखि झन् अघि मैले भने नि, यो मैले आफैले नै चाहिँ यो बाटो रोजे हो नि त, मैले कसैले मलाई यो गर भनेर भने होइन नि त। म आफैले चाहिँ के भनेदेखि मलाई खेलाडीले आएर तपाईँ लाग्नै पर्छ भने होइन, कोचले आएर भने होइन, रेफ्रीले भने होइन, मलाई कसैले भने, मेरो आफ्नो कर्तव्य सम्झिया हो। मैले नेपाली फुटबलमा यत्रो योगदान पुऱ्याएको मान्छेले म चुप लाएर बस्नुहुन्न भन्ने मेरो त्यो तयारी भएर के आएको छु भने ममाथि आक्रमण हुन्छ, ममाथि ठुलो चाहिँ के भनेदेखि चाहिँ के अरे उहाँहरूले चाहिँ षड्यन्त्र गर्नुहुन्छ, म जे हुनु पनि म तयार। मलाई तपाईँको त्यो परिणाम के हुन्छ भन्ने कुरा
फल खेल हुन सक्छ भन्ने कुरामा तर तपाईँ सचेत हुनुहुन्छ होइन?
एकदम सचेत मात्र होइन, फल खेलेरै खुट्टै भाँचे भने पनि तपाईँको चाहिँ म चाहिँ छोड्नेवाला छैन। त्यो ग्राउन्डमा हुन्छ नि कहिलेकाहीँ तपाईँको चाहिँ सानो चोट लाग्ने बित्तिकै मान्छे नि त्यो अभिनय गरेर लडे जस्तो गर्ने, फेरि भोलि मलाई केही हुन्छ कि आज बरु नखेल्दै बरु चाहिँ यो के फरक पर्छ र आज बरु।
अभिनय गर्ने होइन, यसो लडे जस्तो होइन, पुरै होइन, त्यो नै होइन त्यो।
अब म चाहिँ त्यो होइन, त्यहाँ मैदानमा सकुन्जेलसम्म भिड्ने हो। बरु भोलि के हुन्छ म भोलिको परिणाम म हेर्दिनँ, भोलि म खेल्न सक्छु कि सक्दिनँ भनेर चाहिँ के अरे म चाहिँ त्यो ग्राउन्डबाट बाहिर निस्किन्न कि जीवनमा पनि सायद म चाहिँ के अरे त्यो त्यस्तो किसिमबाट दुर्घटना चाहिँ जुन हुन्छ नि तपाईँको यो फुटबलमा घाइते भएर निस्किएको चाहिँ एकैपटक निस्केँ, जिन्दगीभर नै खेल्न नसक्ने गरेर सिद्धियो।
अब म तपाईँलाई यहाँ लान्छु। अघि मैले राजनीतिको कुरा गरेँ, तपाईँलाई लाग्दैन कहिलेकाहीँ नेपालको राजनीति हावासँग म बग्न सकिनँ त्यसकारण म यो अवस्थामा पुगेँ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, सबभन्दा ठुलो कुरा हेर्नु आत्मसन्तुष्टि हो। हेर्नुहोस् होइन, मैले जे काम गरेको छु, मैले जति इमान्दारीपूर्वक काम गरेँ, आज कोही मान्छेले हेर्नुहोस् त यसरी बोल्न सक्छ? त्यो एउटा फिफाबाट प्रतिबन्ध भएको, त्यो एउटा फिफा प्रतिबन्धलाई जसरी मान्छेले चाहिँ बुझोसेले हमामबाट बोल्ने होइन, मैले त्यो भनिसकेँ।
तपाईँले आफ्नो कुरा भनिसक्नुभयो अघि नै होइन, मैले लिएको हुँ भनिसक्नुभयो होइन, त्यो कुरा मात्रै होइन।
तर त्यो बाहेक यसरी साहसिक रूपमा कसैलाई चुनौती दिएर सबै मान्छेको अगाडि पब्लिकको अगाडि आएर बोल्ने हिम्मत कहाँ आउँछ?
त्यो बाहेक तपाईँले स्रोत साधन दोहन गर्नुभयो भन्ने पनि आरोप छ नि।
त्यही त्यो त मलाई त 58 करोड भनेको छैन। अहिले एउटा तपाईँको यहाँबाट गएर अहिले यहीँ छ है यो के जिल्ला अदालतको यो तपाईँको तारिक आज लिन जानुपर्छ होइन। किन भन्दाखेरि मलाई एउटा त्यो यही अहिलेको महासचिवले के भन्यो भने गणेश थापाले 8 करोड चाहिँ के भने चाहिँ झिकेर लगेर खाइदियो, आफ्नो व्यक्तिगत खातामा लग्यो। त्यसपछि के अरे चाहिँ अनि त्यहाँ सुन्नमा आए अनुसार त 17 करोड चाहिँ लग्यो अरे, 8 करोड मात्रै फिर्ता ल्यायो अरे फेरि खातामै। सम्पत्ति सुदृढीकरणमा छानबिन भएपछि 8 करोड ल्याएर रातारात त्यहाँ 8 करोड ल्यायो अरे।
भनेपछि तपाईँ अनि यो मानसिक असन्तुलन के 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 भनेपछि म त तपाईँको गाली बेइज्जती र मुद्दामा तपाईँको गएर आज 14 तारिक हेर्नुहोस् म त अब उनीहरूलाई अब यस्ता यस्ता आरोप चाहिँ जुन लगाएर
मुद्दा हाल्नुभयो उनीहरूलाई। भने तपाईँलाई त्यो अघि तपाईँले स्वीकार्नुभयो, त्यो बाहेक तपाईँले एन्फामा कुनै केही गर्नु भएको छैन, त्यो चाहिँ तपाईँ छातीमा हार भन्न सक्नुहुन्छ?
होइन, मैले त्यही त्यो त अख्तियारले तपाईँको छानबिन गरिसक्यो होइन, सार्वजनिक लेखा समितिले गरिसक्यो। सार्वजनिक लेखा समितिले अख्तियारले तपाईँको छानबिन गरेको चाहिँ तपाईँको चाहिँ उसलाई चित्त नबुझेर उसले सोधेको छ सार्वजनिक लेखा समितिले कसरी तैँले चाहिँ गणेश थापालाई क्लिन चिट दिएस् भनेपछि तैँले मलाई तिमीहरूले पठाएको चाहिँ यो यो विषयमा छानबिन गर्नु भनेको हो। एक एक बुँदाको जवाब चाहिँ तपाईँको चाहिँ विथ इभिडेन्स सार्वजनिक लेखा समितिलाई दिएको छ। अहिले पनि छानबिन गरे भइहाल्यो। मलाई त हेर्नुहोस्, नेपालमा सबभन्दा खेलकुदमा छानबिन समिति बनाएर गठन गरेर कारवाही गर्नुको निमित्त पटक पटक 5 पटक मलाई गरे मान्छे हेर्नुहोस्। र अहिले पनि म भन्छु, मान्छेले कहिले केही भन्छन् कि
भने तपाईँले गल्ती गरेको भए तपाईँलाई सिद्धाइसक्थे होइन?
अरे बाब सिधैहाल्थेँ नि
तपाईँलाई आज तपाईँ र म यहाँ अन्तर्वार्ता होइन, तपाईँ कतै जेलमा हुनुहुन्थ्यो होइन?
एकदमै। फेरि सुन्नुहोस् न, म त एउटा कुरा हेर्नुहोस् दिपकजी, म त एउटा कुरा के भने त मैले गल्ती जसरी अहिले कुरा हमामसँग मैले चाहिँ भने मेरो पारिवारिक रूपमा दाइ भाइको सहयोग लिएको हो भने जस्तै मैले जुन दिनमा एन्फालाई तपाईँको भ्रष्टाचार मात्र होइन कुनै हानि नोक्सानी पुर्याएको छु भने सार्वजनिक रूपमा मैले पुर्याएकै हो, म तिर्छु, सजाय भोग्छु, मलाई जे जे कारवाही गर्छ गर।
तपाईँले त्यो कुरा क्लियर भइसक्यो।
यो तपाईँको मेरो प्रश्न तपाईँको मैले यो 10 वर्षदेखि बोल्दै आएको कुरा यही हो। भने अर्को कुरो हो, अर्को कुरा तर तपाईँको चाहिँ के भने म चाहिँ के भन्छु भने मेरो त मैले उनीहरूलाई चुनौती दिइरहेको छु मेरा चाहिँ साथीहरूलाई होइन, ल्याउनुहोस् न गणेश थापाले के के हानि नोक्सानी पुऱ्यायो त नेपाली फुटबलमा।
राज्य
तर म तपाईँहरूको 3 वर्षको कार्यकालको तपाईँहरूले कहाँ कहाँ हानि नोक्सानी पुर्याउनु भयो, कति चाहिँ के भनेदेखि चाहिँ त्यहाँ आर्थिक अनियमितता भएको छ, म सब प्रमाण पेस गर्छु। त्यस कारणले गर्दाखेरि मेरो 20 वर्ष 22 वर्षको कार्यकाल, अब तपाईँहरूको हिम्मत छ भने मेरो 20-22 वर्षको कार्यकालको तपाईँहरूको 3 वर्षको कार्यकालको एकपल्ट फेरि छानबिन गरौँ नि त होइन। अब त सधैँभरि मेरो छानबिनलाई म किन मान्छु? अब मेरो छानबिन हुने हो भने फेरि उहाँलाई इच्छा छ भने ल हाम्रो पनि गर भनेर जसरी मैले च्यालेन्ज गरेको छु नि, उहाँहरूले भन्न सक्नुहुन्छ।
ल तपाईँलाई मैले अघि एउटा जोडेँ, राजनीतिको बहावसँग तपाईँ बग्न सक्नुभयो कि भएन? किनभने तपाईँ बहुदल कालमा एन्फाको उदयमान नेतृत्वमा आउनुभयो होइन?
राजनीतिको बहसमा भन्दा पनि
बहुदल सकिँदा नसकिँदा तपाईँमाथि अब सङ्कट, अघिको कुरा गरियो, सङ्कट सुरु भयो, यो बहावसँग तपाईँ बग्नु भएन।
होइन, यसो छ, मलाई राजनीतिक रूपले मलाई कहिले पनि तपाईँको त्यही एउटा सानो चाहिँ त्यो फुटबलकै पोलिटिक्सले चाहिँ मलाई तपाईँको चाहिँ अप्ठ्यारोमा पार्ने, दुःख दिने काम गरे। तर मलाई कुनै पनि चाहे त्यो बहुदल होस् या तपाईँको चाहिँ अहिलेको गणतन्त्र व्यवस्था होस्, पञ्चायत व्यवस्था त म खेलाडी थिएँ होइन, त्यहाँ पनि म भिक्टिम भएँ, खेलाडीको रूपमा पनि भिक्टिम भएको छु होइन।
त्यो पञ्चायती व्यवस्था होस् होइन, खेलाडी।
तर त्यो नेतृत्व तहबाट चाहिँ यो गणेश थापालाई सिद्धाउनु पर्छ। तल एउटा एकाध मान्छेहरू जुन पार्टीका केही मान्छेहरू त लागे, उनीहरू चाहिँ के भनेदेखि आफ्नो केही निज स्वार्थको लागि केही त लागे, तर सिङ्गो पार्टीले कहिले पनि गणेश थापालाई सिद्धाउनुपर्छ भन्नुभन्दा नि मैले चाहिँ वास्तवमा भन्ने हो भने मैले चाहिँ माया नै पाएको छु भन्ने म ठान्छु।
तर तपाईँमाथि चाहिँ तपाईँका विपक्षीहरूले अहिले जुन देशमा, अहिले मुलुकमा गणतन्त्र छ, अहिले चाहिँ गणतन्त्रको विपक्षमा आवाजहरू अलिक धेरै उठ्यो, अनि यो आवाज उठ्न थालेपछि त्यसकै बलमा गणेश थापा चाहिँ अहिले फेरि गोल हान्ने गरी चाहिँ समाट्यो भन्ने तपाईँमाथि आरोप छ क्या कतिपय तपाईँका विपक्षीहरूको।
होइन कस्तो कस्तो
यो अहिलेको राजनीतिक अवस्थामा असन्तुष्टि छ नि त, असन्तुष्टिको बिचमा चाहिँ गणेश थापाले फेरि कसैको सपोर्टमा यो चाहिँ राजनीतिमा आयो भन्ने तपाईँमाथि आरोप लगाइएको छ।
होइन, त्यसमा कुनै म त 10 वर्ष अगाडिदेखि बोलिरहेको छु त। म तपाईँको चाहिँ के भनेदेखि चाहिँ मेरो तपाईँको इतिहास हेर्नुभयो भने म खेलाडीदेखि नै विद्रोही स्वभावको हेर्नुहोस्। खेलाडी हुँदाखेरि पनि तपाईँको म खेलाडीको हक हितको लागि आवाज उठाउने मान्छे पञ्चायतकालमा पनि होइन। बहुदल आइसकेपछि पनि तपाईँको चाहिँ मलाई चाहिँ के भने के अरे त्यो बेलाको तत्कालीन एमाले नै मलाई अध्यक्ष बनाएको हेर्नुहोस् होइन। तर के भने एमालेकै मान्छेले पनि फेरि तपाईँको त्यो बेलाको केही नेतृत्वले लागेर मलाई तपाईँको हटाउने प्रयास पनि गरे हेर्नुहोस् होइन।
गरे।
अब काङ्ग्रेसले पनि हटाउने प्रयास गरे, तर फेरि त्यही काङ्ग्रेसको त्यो एउटा सानो समित, एउटा सीमित घेराका मान्छे हेर्नुहोस्, तर सिङ्गो पार्टीबाट मलाई कहिले पनि असहयोग भएन हेर्नुहोस्। अब माओवादीले पनि भन्नुहुन्छ नि मलाई तपाईँको चाहिँ के भने मेरो फुटबल कार्यकालमा उहाँहरूले मलाई पनि सहयोग पुर्याउनु भएकै हो। त्यस कारणले गर्दाखेरि मैले किनभने त्यहाँ मैले सादा मान्छे भन्दा पनि कहिले पनि आफ्नो व्यक्तिगत स्वार्थ मैले हेर्दै हेरिनँ।
तपाईँ सादा मान्छे लाग्छ आफूलाई होइन, करिब करिब?
अनि व्यक्तिगत स्वार्थ नहेरेपछि जे सत्य हो त्यो सत्यको पछाडि लागेपछि त मलाई त जम्मैले सहयोग गर्ने नै भयो नि।
अब तपाईँले भन्नुभयो
फेरि एउटा फुटबल र राजनीति भने हेर्नुहोस् फरक चिज हो कि, यो खेल भने यस्तो चिज हो, यसले एउटा सबैलाई चाहिँ युनाइट गर्छ, तपाईँ देशलाई युनाइट गर्छ होइन।
गर्छ,
त्यस कारणले गर्दाखेरि हेर्नुहोस् त्यो फुटबल खेल्दाखेरि त्यहाँ हरेक
विचार विमति भए पनि राष्ट्रिय गान बज्दा सबै उठ्नु पर्यो नि, होइन?
त्यहाँ उठ्नु पऱ्यो। हेर्नुहोस् न, फुटबल खेल्दाखेरि को बाहुन होला, को छेत्री होला, को जनजाति होला, को तराईको होला, त्यहाँ सोचेर बल गर्छ र सबै 11जना खेलाडी मिलेर खेल्ने चिज हो नि त। त्यस कारणले गर्दाखेरि मैले आफ्नो कार्यकालमा जहिले पनि फुटबललाई राजनीतिभन्दा टाढा राख्ने मैले प्रयास गरेँ। हेर्नुहोस्, कुनै गलत कुरालाई जुनसुकै नेताले भन्दा नि मैले मानिनँ। हेर्नुहोस्, बुझ्नु भएन, चाहे त्यो चाहिँ के भने राजाको शासनकालमा होस्, चाहे बहुदलको व्यवस्थामा होस्, चाहे गणतन्त्रको व्यवस्था, मैले कहिले पनि दबाबमा मैले काम गरिनँ। आज मलाई यो भन्दाखेरि मलाई यति गर्व लाग्छ नि, मैले कहिले पनि फुटबलको अहित हुने काममा म लागिनँ।
तपाईँलाई अघि भन्नुभयो मेरो विद्रोही, म विद्रोही चेतको मान्छे भन्नुभयो तपाईँले, होइन? असहमति राख्ने क्या, असहमत रिजर्भेसन राख्ने त्यो तपाईँलाई लाग्दैन मलाई यही कारण चाहिँ गणेश थापा जे हुनुपर्ने हो त्यहाँ पुग्न सकेन भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
होइन, लाग्छ मलाई, किनभने छुच्चो भएपछि मान्छेले एट्याक त बढी हुन्छ नि होइन। जस्तो तपाईँको अहिले पनि म चुप लाएर बस्दै भए त सबैले मान्थे, त्यो जुन मान्छेलाई मैले एट्याक गरिरहेको छु नि फुटबल बिगारिस बिगारिस, त्यो मान्छेले पनि म चुप होला अरू त मानेको छ नि उहाँहरूले। अब अहिले त अहिलेको नेतृत्व हेर्नुहोस्, म देखेर मलाई त बोल्न पनि छाडे। यसो होइन भन्नु खोजेँ मैले के भने, अब मेरो कारण त हो नि, किनभने अब म गलत देखेपछि मलाई बोल्नै पर्छ।
ओके,
हेर्नुहोस्,
अब म एउटा कुरा, तपाईँले फुटबल बिगारे बिगारे भन्नुभएको छ, कतिपय यो देशै बिग्रियो भन्छन्, तपाईँलाई त्यस्तो लाग्छ? अब मैले त्यहाँ लगेँ तपाईँलाई।
अब त्यतातिर म धेरै हेर्नुहोस्, अब यो एउटा म कहिले पनि यो आफूलाई चाहिँ के भने यो अब तपाईँले मलाई इन्टरभ्यूमा बाहेक सोध्नुभयो भने म आफ्नो धारणा राख्छु हेर्नुहोस्। तर मैले चाहिँ किन के कुरा बोल्दिनँ भन्ने कारण त्यसमा छ हेर्नुहोस्। मैले बोलेर के फरक पर्छ र मुलुकले, मैले बोलेर तपाईँको चाहिँ केही हुन्छ र? तर फुटबलमा त मैले बोलेर त हुन्छ नि दिपकजी, मैले तर मेरो कुरा त फुटबलमा बोलेपछि त्यसले तपाईँको देशभरिको फुटबलको मान्छेलाई मेसेज जान्छ हेर्नुहोस्। अब मैले देश बिग्रियो कि देश बन्यो कि भन्ने कुराले के अर्थै राख्दैन, त्यो अर्थै नराख्ने विषयमा अनि मैले केही असन्तुष्टि प्रकट गरेर मैले क्षुद्र कुरा बोलेर कि म खुलेआम रूपमा तपाईँको राजनीतिमा चाहिँ के भने अब म फुटबल सुटबल छोडेँ, अब म राजनीतिमा आएँ,
अब मन्त्री भए मन्त्री भएर सुधार्ने हो, होइन?
अब भएर सुधार्ने हो भन्ने त्यस्तो किसिमको मेरो सोचाइ भएको होइन।
खेलकुद मन्त्री भएर, होइन? त्यो राजनीति इच्छा जागृति भएको छैन तपाईँलाई? एउटा भोक भन्छ नि, तपाईँ सत्ता शक्ति प्रयोगै गरे मान्छे हो, होइन?
मेरो हेर्नुहोस्, मलाई सबभन्दा ठुलो कुरा हेर्नुहोस् के
फुटबलको सत्ता र शक्ति त प्रयोग गर्नुभयो नि, होइन?
मलाई जीवनमा तपाईँको चाहिँ एउटा कुरा चाहिँ कस्तो हुँदो रहेछ भने म
त्यो एन्फाबाट निक्लेर सिंहदरबार आउन मन छैन तपाईँलाई?
त्यही त मैले भने नि तपाईँको, मलाई चाहिँ त्यस्तो मन भएको भए म यसरी फुटबलमा लाग्दै लाग्दैन थिएँ नि। म 10 वर्ष अगाडि नै फुटबल सिद्धिसकेको थिएँ, म टोटल्ली राजनीतिमा लागिहाल्थेँ। मलाई पनि सबभन्दा ठुलो कुरा के भने हेर्नुहोस्, त्यो भगवान्ले सायद त्यो मलाई फुटबलको लागि मात्र चाहिँ त चाहिँ बोल्नुपर्छ, फुटबलको लागि मात्र गर्नुपर्छ भने जस्तो त्यो मलाई दिमागमा त्यही आउँछ हेर्नुहोस्। फेरि त्यो त्यसको तपाईँले अहिले भनेको कुरा जस्तो भन्नुहोस् न, तपाईँले मन्त्रीको कुरा गर्नु भने मलाई जीवनमा मन्त्री ठुलै लाग्दैन हेर्नुहोस्, किनभने त्यो मन्त्री ठुलो लाग्यो, मन्त्री ठुलो लागेको मलाई लाग्यो।
क्याप्टेन एन्फै ठुलो लाग्यो, होइन?
किनभने म त हेर्नुहोस् इरानको उपराष्ट्रपतिलाई एसियाको उपाध्यक्षको चुनावमा इरानको उपराष्ट्रपतिलाई हराएर वान कन्ट्री वान भोट हुन्छ। इन्डियाको बालवाला मन्त्री प्रफुल्ल पटेल होइन, सिभिल एभिएसन मिनिस्टर हुनुहुन्थ्यो उहाँ। पाकिस्तानको तपाईँको चाहिँ के मन्त्री यो फैजल साले हायत, उहाँहरू दुवैजनाले उपाध्यक्षमा नोमिनेसन दिनुभएको थियो दुईवटा मन्त्रीले। पछि उहाँहरूले के गर्नुभयो भने होइन गणेश त हामीभन्दा त चाहिँ किन फुटबलमा धेरै त चाहिँ ठुलो लिडर होस्, त हामी सदस्यमा लड्छौँ, त चाहिँ उपाध्यक्षमा लड भनेर मलाई उहाँहरूले चाहिँ छोडिदिएर मैले इरानको राष्ट्रपतिलाई मेरो 25 भोट उसको 20 भोट 45 कन्ट्रीमा हेर्नुहोस्। भनेपछि त्यो मन्त्रीहरू नै तपाईँको चाहिँ मलाई छोडेर नेतृत्व मान्छन् भने अब साथीभाइ जस्तो म त हेर्नुहोस् तुमतुम चल्छ
मन्त्रीको महामन्त्री भइसकेँ म है।
भइसकेका मान्छे भएर मलाई यो देशमा तपाईँको हेर्नुहोस्, म इन्डियाको बालवाला मन्त्री तपाईँको चाहिँ किन बस्दाखेरि इन्डियाको चाहिँ फाइनल खेलमा तपाईँको चाहिँ म चिफ गेस्ट मन्त्री तपाईँको चाहिँ के भनेदेखि चाहिँ विशेष अतिथि भएर आउने दिन थियो हेर्नुहोस्। त्यस कारण मलाई त्यो कन्सेप्टले नै के भने यो मन्त्री भन्ने ठुलो चिज चाहिँ मलाई लाग्दैन हेर्नुहोस्। हो कोही खेलकुदमा आएर राम्रो काम गरे कुनै मन्त्रीले भने त्यसलाई म श्रद्धा गर्छु, त्यसलाई म हेर्नुहोस् कुनै पनि खेल मन्त्री आएर म भेट्नै जान्न, के कामै कसैले गर्दैनन् होइन। हो एकपल्ट मान्छेले चाहिँ के भनेदेखि चाहिँ यो गणेश थापा जस्तो मान्छे खेलकुद मन्त्री हुनुपर्छ भनेर कहिलेकाहीँ मान्छेले तपाईँ आउनुपर्छ भन्छन् होइन, तर मेरो त्यतातिर तपाईँको ध्यान पनि छैन हेर्नुहोस्।
तपाईँले अघि एउटा कुरा भन्नुभयो नि त, राम्रो गर्दा गर्दै पनि होइन राम्रो देख्दा रहेनछन्, अहिलेका नेताहरूले पनि त्यो कुरो त भोगिरहेछ नि, तपाईँ त्यो टाइअप गरेर त हेर्नु हुँदो नि त होइन, यिनलाई पनि मलाई जस्तै अन्याय भइरहेछ भनेर।
हजुर
किनभने तपाईँ सामाजिक सञ्जाल हेर्नुभयो भने कसैले पनि राजनीतिभन्दा अछुतो आफूलाई देखाएको छैन।
हजुर।
खाना पकाउँदा पनि मान्छेले राजनीतिक लाइभ गरिरहेको हुन्छ, तरकारी पनि चलाइरहेको हुन्छ, भात चलाइरहेको हुन्छ, राजनीति। त्यस्तो भएको बेला तपाईँ राजनीतिबाट कसरी अछुतो हुन सक्नुहुन्छ?
होइन, यसो त मैले चाहिँ मेरो आफ्नो एउटा यो मनले भन्छ नि तपाईँले चाहिँ, मैले तपाईँलाई भने नि म आउट अफ तपाईँको चाहिँ के भनेदेखि बाहिर बसेर व्यक्तिगत कुरा गर्दाखेरि तपाईँको मैले असन्तुष्टि पनि व्यक्त गर्छु होला, मेरो आफ्नो धारणा पनि राख्छु होला, तर मैले चाहिँ एउटा के ठान्दिनँ भने म एउटा देशको क्याप्टेन जस्तो मान्छेले तपाईँको जब म चाहिँ त्यो पोलिटिक्सबाट अलिक टाढा भएको मान्छेले त्यो धेरै अर्कालाई तपाईँको चाहिँ किनभने म एउटा फिल्ड जहाँ चाहिँ किन मेरो त्यो फिल्ड छ नि, त्यो फिल्डभन्दा बाहिर गएर आलोचना गर्दाखेरि तपाईँको चाहिँ के भने त्यो एउटा मान्छेले त्यसलाई रुचाउँदैन जस्तो लाग्छ कि म अब त्यो चाहिँ कि म अब मैले डिक्लेयर गर्नु पर्यो, आजदेखि मैले फुटबल छोडेँ, अब म राजनीतिमा आएँ भने पनि तपाईँले भनेको कुरा हेर्नुहोस् अहिले चलाउँदिनँ, अर्कैतिर लाग्छु भन्यो भने अब फेरि हेर्नुहोस् मैले भने नि मैले अहिले यो उमेरमा आएर राजनीतिमा लागेर पनि मैले के पाउँछु?
को आलोचना नगर्ने तपाईँ होइन? म भकुन्डो चलाउँदिनँ, अब म अर्कै गोलतिर
तर हो अब सबै जुन नेपालीहरूले तपाईँको चाहिँ एउटा भोगेको एउटा चाहिँ जसरी यो आम नागरिकहरूले जुन बोलेको आवाज छ, दुःख प्रकट गरेका छन्, जुन दुःख पाएका छन्, त्यो त मैले त स्वाभाविक रूपले मैले चाहिँ पनि फिल त गर्छु नि।
गर्नुहुन्छ।
तर त्यो फिल गरेको कुरालाई मैले तपाईँको बाहिर चाहिँ के भनेदेखि चाहिँ अब एउटा गणेश थापाले भोलि मेरो प्रायोरिटी नै भोलि मान्छेले चाहिँ के भनेदेखि चाहिँ अलिकति त्यो चाहिँ
त्यही पनि अब असन्तुष्टि त छ नि त होइन, व्यवस्थाप्रतिको असन्तुष्टि पनि छ मान्छेहरूको।
होइन असन्तुष्ट होइन, अब यसमा होइन यसो छ कि होइन, म तपाईँको त्यो भन्दा नि तपाईँले मलाई चाहिँ धेरै यो राजनीति कोट्याइराखे भएर मैले एउटै कुरा चाहिँ मैले चाहिँ के भने हेर्नुहोस्, अब मैले त्यो कुरो म हिजो फुटबल सङ्घको अध्यक्ष भइराख्दाखेरि पनि मैले चाहिँ नेताहरूलाई भन्थेँ कि हेर्नुहोस् म केही पनि बोल्दिनँ, तर हरेक मान्छेको आफ्नो विचार त हुन्छ नि, किनभने म फुटबल सङ्घको अध्यक्ष भएको नाताले म यो राजनीतिक कुरा काहीँ पनि पब्लिकली म बोल्दिनँ होइन।
तपाईँलाई लाग्छ कि लाग्दैन त यो व्यवस्थै बेठिक भयो भन्ने चाहिँ लाग्छ कि लाग्दैन? हुन्छ।
र अर्को कुरो र अहिले पनि भयो, तर तपाईँको चाहिँ एउटा कुरा चाहिँ किन मान्छेको हरेकको आस्था त हुन्छ नि होइन, तर आत्मालाई ढाँट्न सकिँदैन होइन।
आत्मालाई ढाँट्न त सकिँदैन नि, अघि पनि भन्नुभयो नि त्यो कुरा होइन?
अब एउटा कुरा डिक्लेयर कुरा के छ भने मैले चाहिँ कसैलाई गाली गर्नु पर्दैन नि, तर तपाईँले मलाई चाहिँ तपाईँ चाहिँ के हो भन्नुभयो भने मेरो चाहिँ तपाईँको चाहिँ किन एउटा चाहिँ मान्छेको चाहिँ एउटा सपना भन्नुहोस्, एउटा तपाईँको इच्छा भन्नुहोस् होइन, एउटा मैले त्यो संस्कारमा हुर्किआएको चिजले होस् भन्ने कुरा पनि होस्। अर्को कुरो मलाई तपाईँको के लाग्छ भने र यो देशको चाहिँ के भनेदेखि चाहिँ यो मायाले भन्नुहोस्, अब मैले भनेको कुरालाई तर्क गर्ने अर्कोले अर्को तर्क गर्न सक्छन् नि, उहाँहरूको अधिकार कुरा, तर मलाई चाहिँ तपाईँको चाहिँ के लाग्छ भने हेर्नुहोस् त, तपाईँले मलाई चाहिँ धेरै कुरा राजनीतिको सोसियल राजनीतिको म यो पार्टी सार्टीको कुरा होइन हेर्नुहोस्, तर मलाई चाहिँ किनभनेदेखि चाहिँ यो नेपाल नेपाल रहिरहनलाई स्वाधीन राष्ट्र हुनको निमित्त चाहिँ राजा चाहिँ चाहिन्छ भन्ने मान्छे चाहिँ फेरि म हुँ हेर्नुहोस्, बुझ्नु भएन? यो राजा भइदियो भने मेरो अब राजाको पालाको तपाईँले कुरा गर्नुभयो भने म शाहीकालमा म खेलकुद परिषदबाट हटाइएको मान्छे हेर्नुहोस्, बुझ्नु भएन?
ए, तपाईँलाई अन्याय गरे त्यति बेला।
होइन अन्याय गरी भन्दिनँ, हटाइदिएँ ठिक छ, म त्यसलाई केही ठिक। अब म खेलकुद परिषदको उपाध्यक्ष थिएँ हेर्नुहोस् होइन, पारस सरकार चाहिँ संरक्षक सरकार भइबक्सिन्थ्यो होइन, तर म चाहिँ खेलकुद परिषदबाट तपाईँको चाहिँ त्यो बहुदलको व्यवस्थाकै बेलामा म उपाध्यक्ष नियुक्त भएको, पछि त्यो सरकारको चाहिँ शाहीकाल आइसके पछाडि म 6 महिनापछि मलाई हटाइयो
तपाईँलाई हटाएर शरदचन्द्र
होइन। सर्जन शाह त पहिला भयो, यो त अस्ति भर्खर कुरा होइन, यो त ज्ञानेन्द्र सरकारले शासन लिइसकेपछि होइन, तर त्यो हटाउँदैमा मलाई ठुलो कुरो लागेन कि, तर मेरो जुन छ नि राजाप्रतिको तपाईँ त्यो कुनै अरू कुरा होइन, यो राजा भयो भने चाहिँ मुलुक चाहिँ के भनेदेखि सधैँ एउटा स्वतन्त्र मुलुक रहन्छ कि
पहिला लिइसकेपछि तपाईँ गणेश थापा यत्रो फुटबलर स्वयं राष्ट्रपति हुन सक्नुहुन्छ कुनै बेला, किन त तपाईँ आफू राष्ट्रपति हुने अवसर त्यागेर किन एउटा वंशवादको कुरामा तपाईँ पुग्नुभयो त?
होइन। अनि त्यतातिर त्यो मैले होइन त्यो त होइन, त्यो चाहिँ मेरो आफ्नो विचार हो हेर्नुहोस्, मेरो विचार होइन।
यो कुरा चाहिँ आफ्नो विचार होइन।
अब मलाई चाहिँ किन त्यस्तो लाग्छ, अब मैले अब कतिलाई
तपाईँ राजा चाहिन्छ भनेको राजतन्त्र चाहिएको कि राज संस्था चाहिएको तपाईँलाई?
मलाई चाहिँ के भनेदेखि राज संस्था चाहिएको होइन, यो सेरोमोनियल तपाईँको राज संस्था भयो भने एउटा अभिभावक हुन्छ कि भन्ने मेरो विचार।
राज संस्था चाहिएको होइन?
तर मैले काहीँ तपाईँको यसको लागि प्रचार गरेर चाहिन्छ भन्ने हिँड्ने होइन, अर्कोले चाहिन्छ भन्ने मान्छेलाई मेरो सम्मान छ उहाँहरूलाई पनि हेर्नुहोस्, जसले चाहिँ चाहिँदैन भन्ने मान्छेलाई उहाँहरूको आफ्नो विश्वास हो नि त। तर तपाईँले राजनीतिक कुरा गरेर मेरो त्यति चाहिँ मेरो चाहना हेर्नुहोस्, मेरो जीवनकालमै त्यो नारायणटीमा राजा आएदेखि मलाई अलिकति आनन्द लाग्थ्यो कि
राज संस्था फर्किए हुन्छ भन्ने दिएको छ होइन? दीपावली गर्नुहुन्छ तपाईँले।
त्यो।
अवश्य तपाईँको मेरो एउटा इच्छा हो, तर त्यसको निमित्त फेरि म लडेर भिडेर तपाईँको आन्दोलनमा गएर यो होइन। फेरि मेरो एउटा तपाईँको किन मैले भने मैले फुटबल जुन दिन छोड्छु फेरि मैले त्यो गर्नु पऱ्यो भने म चाहिँ के सडकमा पहिला चाहिँ आफूलाई डिक्लेयर गरेर आउँछु, अबदेखि म
भनेर लेख्नुहुन्छ पहिला फुटबल छोड्यो, अब मैले भकुन्डो चाहिँ हान्ने, राजनीतिको भकुन्डो हान्ने हो सके होइन?
फुटबल छोडेँ, अब म राजनीतिमा आएँ भन्ने त्यो भन्ने। अब त्यसले गर्दाखेरि हेर्नुहोस् मेरो आस्था भनेको सायद मेरो अब त्यो पारिवारिक पृष्ठभूमिले पनि भन्दा पनि पृष्ठभूमिले पनि होला, तर के भनेदेखि चाहिँ अब त्यो मेरो यो देशप्रतिको माया भन्नुहोस् न, अब
ए अनि गणतन्त्रमा चाहिँ देशले माया गर्न मिल्दैन
त्यो कता कता त्यो त अलिक देख फेरि त्यो त तपाईँको चाहिँ भइ त राखेको देश त टिकिरहेको त छ नि त, राष्ट्रपति भएर पनि देश त टिकिरहेकै छ नि।
छ,
तर एउटा हेर्नुहोस् न हामीले यो मेरो जस्तो हेर्नुहोस् तपाईँको अहिले मान्छेले हेर्नुहोस् न तपाईँको चाहिँ राष्ट्रपति भन्ने बित्तिकै तपाईँको एउटा पार्टीको जस्तो फिल हुन्छ होइन, अब हामीले हेर्दा पनि त्यस्तै देख्छौँ होइन।
टिकिरहेकै छ। योभन्दा त्यो बेटर भन्ने तपाईँको यो अन्तर्निहित चाहना भनौँ न होइन?
तर अब त्यो राजा भने साझा हुन्छ कि भन्ने, अब राजाले पनि सबै चिज तपाईँको भयानक राम्रो गरेका थिए, जम्मै उहाँले चाहिँ गजबै गरे भन्ने पनि म पक्षमा छैन हेर्नुहोस्, तर देख्यो, तर कता कता मेरो आफ्नो कुरा गरिआएको छ हेर्नुहोस्।
हिजो देखिएको पनि हो होइन?
तर त्यसको लागि तपाईँको चाहिँ के भने भइदिए हुन्थ्यो। फेरि मेरो अरू कुनै मैले भने तपाईँलाई भर्खर पनि भने म त तपाईँको चाहिँ के अरे खेलकुद परिषदको उपाध्यक्ष थिएँ, फेरि मलाई त्यो केही देला यो फेरि लिउँला भन्ने आशले होइन, खै त मैले कहिले पनि त्यो आज पहिलोपटक होला तपाईँको यसरी मैले यो कुरा बोलेको होइन। यो कुरा मैले चाहिँ किनभने त्यो मलाई राजाले केही दिने बित्तिकै राजा ठिक पनि भन्ने होइन, राजाले मलाई केही नदिँदैमा राजा गलत भन्ने पनि होइन।
तपाईँलाई मनले चाहिँ भनिदिनुहोस् त, अहिले अब देश चाहिँ गणतन्त्रको पक्षमा र राजतन्त्रको पक्षमा मान्छेहरूले आफ्नो आफ्नो तर्क वितर्कहरू गरिरहेछन् नि त होइन?
हजुर,
तपाईँ आफू स्वयं चाहिँ यो गणतन्त्र चाहिँ टिक्छ कि टिक्दैन?
अब यो त मैले तपाईँको यो त मैले के पनि भन्न सक्दिनँ हेर्नुहोस्, मैले यो तपाईँको चाहिँ यो मैले सक्छु कि सक्दिनँ भन्ने कुरो तपाईँको म नेता पनि होइन हेर्नुहोस्। मलाई खालि तपाईँको चाहिँ मान्छेले बेला बेला सोध्छ नि त राजावादी कि गणतन्त्रवादी भन्छ नि, म राजावादी भन्ने मात्रै कुरा हेर्नुहोस् होइन। तर चाहिँ तपाईँको अब यो अरू
तपाईँलाई सोध्यो भने चाहिँ सगर्व तपाईँ आफूलाई राजावादी भन्नुहुन्छ, राज संस्था चाहियो भन्नुहुन्छ होइन?
त्यो मैले भने म तपाईँको चाहिँ त्यो तपाईँलाई मैले भनिहालेँ नि, त्यो यदि नभन्ने भए मैले किन यो कुरा गर्थेँ र होइन।
तपाईँ दायाँ बायाँ नगरिकन होइन?
त्यसमा मैले भने मलाई जे फिल हुन्छ मैले बोल्ने मान्छे हो, म डराउने मान्छे हो र होइन। अब मैले मन पराउँछु भन्नु न पाइने हुन्छ र, मलाई ठिक लाग्यो, अब अर्कोले फेरि ठिक लागेन भन्ने मान्छेलाई मेरो त्यतिकै रेस्पेक्ट छ, फेरि मलाई त्यतिको अधिकार छ नि, जतिको मलाई अधिकार छ अर्कोलाई पनि छ।
तपाईँलाई लाग्छ राज संस्था चाहिँ फर्किन्छ
अब यो पनि विषय हेर्नु, मैले भनिनँ, मलाई त तपाईँको चाहिँ फर्कियोस् भन्ने चाहना राख्ने हो, फर्के हुन्थ्यो भन्ने चाहना राख्ने, अब फर्किन्छ कि फर्किँदैन त्यो त मलाई के थाहा हुन्छ तपाईँको
भने चाहिँ जसरी पनि फर्काउँछु भन्नेमा चाहिँ आफ्नो विचार प्रवाह गरेर बस्ने मान्छे होइन तपाईँ चाहिँ होइन?
त्यति हो, त्यही हो, त्यही हो, त्यति हो।
ल, कार्यक्रममा आइदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँले पनि यो चाहिँ के भने यो सेभेन स्टारमा दिपकजीको मैले चाहिँ हेरिराखेको हुन्थ्यो कार्यक्रम होइन। अब अलिकति यो चाहिँ के अरे आफ्नो स्पष्ट वक्ता भएको नाताले मेरो आफ्नो विचारहरू यहाँ राखेँ, तर समग्रमा तपाईँको मेरो कुरा के भने हेर्नुहोस्, मेरो जीवनै फुटबल,
फुटबल भनेको गणेश थापा, गणेश थापा भनेको फुटबल, यसरी भनौँ न।
यसरी भन्दै गर्दाखेरि मेरो जीवन अन्तिम समयसम्म पनि मैले यो फुटबललाई कुनै न कुनै रूपमा सधैँभरि फुटबलप्रति म समर्पित रहन्छु भन्ने कुरा पनि सबै आम खेल प्रेमीहरूलाई जानकारी गराउँदै तपाईँको आजको यो कार्यक्रममा आफ्नो धारणा राख्ने जुन अवसर दिनुभयो त्यसको दिपकजी तपाईँलाई यो र सेभेन स्टार टेलिभिजन परिवारप्रति आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।